जब तपाईँ मेडिटेसन शब्द प्रयोग गर्नुहुन्छ, त्यसको वास्तवमा कुनै अर्थ छैन। अंग्रेजीमा आँखा बन्द गरेको जुनसुकै कुरालाई हामी मेडिटेसन भन्छौँ, जुन सही अर्थ होइन। आँखा बन्द गरेर तपाईँ धेरै फरक अवस्थाहरूमा आउन सक्नुहुन्छ। सामान्यतया कम्तीमा यहाँ जब हामी मेडिटेसन भन्छौँ, हामी ध्यानको कुरा गरिरहेका छौँ। त्यसैले ध्यानमा हुनु भनेको एउटा यस्तो अवस्था हो जहाँ त्यो अब दिमागको कुरा रहँदैन। तपाईँ आफ्नो दिमागबाट बाहिर हुनुहुन्छ। सामान्यतया यदि कसैले तपाईँलाई तपाईँ आफ्नो दिमागबाट बाहिर हुनुहुन्छ भन्यो भने तपाईँ सोच्नुहुन्छ कि उनीहरूले तपाईँलाई पागल भनिरहेका छन्। होइन, म चाहन्छु तपाईँ यो बुझ्नुहोस्, पागलपन सधैँ दिमागको हुन्छ, होइन र? तपाईँलाई यो थाहा छ, होइन र? यदि तपाईँ आफ्नो दिमागबाट बाहिर हुनुहुन्छ भने तपाईँ पहिलोपटक पूर्ण रूपमा समझदार हुनुहुन्छ। यदि तपाईँ साँच्चै आफ्नो दिमागबाट बाहिर निस्कन सक्नुहुन्छ भने तब मात्र तपाईँ 100% समझदार हुनुहुनेछ। यदि तपाईँले आफ्नो जीवनमा जानेको एउटा मात्र कुरा तपाईँको शरीर हो भने तपाईँले जे हेरे पनि सम्पूर्ण संसार केवल भौतिक मात्र देखिन्छ। यदि तपाईँ आफ्नो दिमागमा धेरै डुब्नु भएको छ भने सम्पूर्ण संसार मानसिक देखिन्छ। केवल यदि तपाईँ आफ्नो भित्र कुनै अर्को कुरासँग सम्पर्कमा हुनुहुन्छ भने तब मात्र तपाईँ आफ्नो बाहिरका सबै कुराहरूसँग सम्पर्कमा हुनुहुन्छ, अन्यथा कुनै सम्भावना छैन।